माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 माथि छलफल गर्दा फेरि पनि अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तपाईमा भएको वैचारिक अस्पष्टताका कारण यो विनियोजन विधेयकमा सिद्धान्त पनि मिल्दैन, प्राथमिकता पनि मिल्दैन र नीति तथा कार्यक्रमको संयोजन छैन। विगतमा PhD नगरेका थुप्रै अर्थमन्त्रीज्यूहरूले पेश गरेका बजेट अहिले पनि नेपाली जनताको मुटुको ढुकढुकीमा रहिरहेको कुरा तपाईँले बुझ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि हामीले जुन ढङ्गले चाहिँ यसलाई ल्याएका छौँ, जस्तै उदाहरणको लागि मैले केही समय योजना आयोगमा बसेर काम गरेको अनुभव भए हुनाले 80% चाहिँ चालु खर्च र 20% चाहिने पुँजीगत खर्चका आधारमा अब हामीले चाहिने यहाँ एकदम नयाँ गर्ने अथवा रोजगारी सिर्जना गर्ने अथवा चाहिने यसले उत्पादन वृद्धि गर्छ भन्ने कुरा कसरी पत्याउन सकिन्छ? नेपालमा पुँजीगत खर्च किन कम हुन्छ त भन्दाखेरि हामीले यहाँ बाटोमा अरबौँ पैसा हालिदिन्छौँ, उता जङ्गल हुन्छ, त्यसको कुनै रिसर्च बिना चाहिँ हामीले योजनाहरू बाँडिराखेका छौँ। अहिले पनि त्यस्तै देखिन्छ कतिपय योजनाहरू। त्यस कारणले गर्दाखेरि नेपाली अर्थतन्त्रको समस्या पनि त्यति पहिचान भएको देखिँदैन, समाधानमा वैचारिक अस्पष्टता छ, यी विगतका बजेटहरूको खिचडी जस्तो देखिन्छ, स्रोत र खर्चको अनुमान विश्वसनीय छैन, आर्थिक वृद्धिको अनुमान नितान्त मनोगत देखिन्छ, प्रस्तावित कार्यक्रम र आयोजनाको आधार औचित्यहीन छ, बजेटमा कुनै नयाँपन देखिँदैन। समग्रमा हेर्दा बजेटको संरचनागत ढाँचा, आयव्ययको अनुमान र राजस्वको स्रोत, क्षेत्रगत विनियोजन, वित्तीय संहिता आदि आर्थिक यो अर्थ राजनीतिका हिसाबले हेर्दाखेरि त्यति मेल खाँदैन भन्ने मलाई लाग्दछ। अब दोस्रो कुरा चाहिँ नि यो झन्डै दुई तिहाईको सरकारले 35 वर्षको चाहिने शासनकाललाई चाहिँ अत्यन्तै धेरै दोष दिएर 35,000 वर्षदेखिको जातीय उत्पीडनको अन्त्य हुन्छ भन्ने विश्वास थियो, तर केही बालबालिकाहरूलाई पोषण भत्ता बाँडेका आधारमा दिन दहाडै प्रहरीको कस्टडीमा मारिएका कृष्ण विकहरूले न्याय पाउँदैनन्। गाउँका हजारौँ मान्छे गएर राप्तीमा चाहिने बगाइएका नवराज विकहरूले न्याय पाउँदैनन् मान्य अर्थमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि यिनका लागि आर्थिक, राजनीतिक र सामाजिक रूपान्तरणका विशेष कार्यक्रमको आवश्यकता पर्दछ। अन्तिममा यो समावेशी अर्थतन्त्रको हिसाबले यो बजेट, जस्तै मैले एउटा मात्र उदाहरण दिन चाहन्छु, दलित विकास समिति, वादी विकास बोर्ड, ओबिसी विकास समिति खारेज गरेकोमा बहादुरी छ, तर तपाईँले अनगिन्तीवटा प्राधिकरण, न्यायाधिकरण, कोष र फेसिलिटीहरूको चाहिने ओइरो लगाउनु भएको छ। यसबाट प्रष्ट हुन्छ यो बजेटको सिद्धान्त र यो बजेटको केन्द्र कहाँ छ भन्ने कुरा। धन्यवाद।